नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल असार 5 गते आइतबार, इस्वी सम्वत सन् 2022 जुन 19 तारिक। आज द्वन्द्वमा यौन हिंसा उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी देश तथा विदेशका महत्त्वपूर्ण खबर, समाचार पार्टी हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज लगायतका महत्त्वपूर्ण तपाईलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने मैले पटक पटक भन्दै आएको छु, कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। एसपीपीमा सहभागी हुन पत्र लेख्दा आफूलाई जानकारी नदिइएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्पष्टोक्ति। एसपीपी बारे सेनाको पत्राचार राजनीतिक नेतृत्वलाई थाहा नभएको एमालेका उपमहासचिव प्रदीप गेवालीको भनाई। कूटनीतिक विषयमा सेना विवादमा पर्नु दुःखद रहेको नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। सेना मार्फत एसपीपी अगाडि बढाउन खोज्नु गम्भीर कुरा रहेको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको धारणा। सुकुम्बासी समस्या सधैँका लागि समाधान गर्ने गृहमन्त्री बालकृष्ण खाँडको दावी। कुनै पनि कर्मचारीलाई आफूले दुर्व्यवहार गरेको छैन, सीसीटीभी फुटेज हेर्दा हुन्छ भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको स्पष्टोक्ति। प्रहरीको सुरक्षामा रहेको भन्सार छलीको 2 ट्रक रासायनिक मल राजमार्गबाट स्थानीयले गरे कब्जा। मिस नेपालको उपाधि प्रियङ्का रानी जोशीलाई। युवा माझ लोकप्रिय ऱ्यापर लाउरे अर्थात् आशिष राणा लागु औषध विरुद्धको अभियानमा। प्रधान सेनापति प्रभुराम शर्मा औपचारिक भ्रमणका लागि लेबनान प्रस्थान, असारको 13 गते अमेरिका जाने। 3 दिने भ्रमणका लागि दुबईका राजकुमार नेपालमा। दाङमा सडक खन्दा 537 ऐतिहासिक सिक्का भेटिए। वृद्ध सासू र ससुराको हेरचाह गर्ने बुहारी लमजुङमा सम्मानित। तुलसीपुरमा अपाङ्गता भएकी युवतीमाथि सामूहिक बलात्कार गरेको आरोपमा 2 जना पक्राउ। पहिरो खसेपछि बेसी सहर चामे सडक खण्ड बन्द, भैँसे भीमफेदी सडकमा भने गाडी चल्न थाले। भारतको उत्तर प्रदेश सैनिक भर्तीका लागि ल्याइएको योजनाको विरोध गर्ने 260 जना गिरफ्तार। पोखरामा आयोजित साइक्लिङ प्रतियोगिताको उपाधि पुरुषतर्फ हिमाल र महिलातर्फ उषालाई। एसिसी महिला T20 च्याम्पियनसिपमा नेपालले कुवेतलाई 25 रनले हरायो। रुकुम पूर्वमा चौथो गोरिल्ला म्याराथन प्रतियोगिता सम्पन्न। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी कलेजोमा बोसो, फ्याटी लिभरका लक्षणहरू के के हुन् यसको विषयमा जानकारी दिनेछौँ अनि अन्तिममा समाचार पार्टी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2015मा अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी का लागि तत्कालीन प्रधान सेनापतिले पत्र लेख्दा आफूलाई जानकारी नै नगराएको दावी गर्नुभएको छ। स्थानीय तहमा निर्वाचित पार्टीका जनप्रतिनिधिहरूको अभिमुखीकरण कार्यक्रममा ओलीले 2072 साल असोजको 6 गते अर्थात् सन् 2015मा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले रक्षा मन्त्रीको हैसियतमा एसपीपीमा सहभागी हुन आग्रह गर्ने निर्णय गरेको र 13 असोजमा सैनिक हेडक्वार्टरमा पठाएको बताउनुभयो। हामीलाई कतै पनि बताइएन। 24 गते म संसदबाट निर्वाचित भएँ, 25 गते शपथ लिएँ, तर 10 गते कार्तिकमा त्यसबेलाका प्रधान सेनापतिले राजेन्द्र छेत्रीलाई अमेरिकी राजदूतलाई पत्र लेखेका रहेछन्, उहाँको भनाइरहेको छ। उहाँले अघि भन्नुभएको छ, प्रधान सेनापतिले एम्बेसीलाई पत्र लेख्दैन, रक्षा मन्त्रालयको काम होला त्यो, परराष्ट्र मन्त्रालयको काम होला, तर प्रधान सेनापति आफैले लेखेको रहेछ, जबकि त्योभन्दा 15 दिन अगाडि म प्रधानमन्त्री भइसकेको छ, तर त्यो कुरा बताइएन, गुपचुप नै राखियो, उहाँको भनाइ छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएको बेला 2074 वैशाखमा प्रधान सेनापति छेत्रीले फेरि पत्र लेखेर अगाडि बढाउन आग्रह गरेको पाइएको उहाँले सुनाउनुभयो। आफ्नो सरकार आएपछि इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाल र श्रीलङ्का पनि संलग्न रहेको उल्लेख गरेपछि परराष्ट्र सचिवको नेतृत्वमा कार्यदल बनाएको र त्यसको सिफारिसका आधारमा एसपीपीमा सहभागी नहुने निर्णय गरेको ओलीले बताउनुभयो। सुशील कोइरालाको पालामा भूकम्प सम्बन्धी विपद व्यवस्थापन सम्बन्धी तालिमका लागि सुरु गरेको भए पनि आइपिएसमा राखेपछि सैन्य गठबन्धनमा सहभागी हुन सक्दैनौँ भनेर आफूहरूले च्याप्टर क्लोज गरेको उहाँले बताउनु भएको छ। नेकपा एमालेका उपमहासचिव तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले अमेरिकी सेनाको स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी हुन नेपाली सेनाले गरेको पत्राचार राजनीतिक नेतृत्वलाई थाहा नभएको बताउनुभयो। सन् 2015मा सेनाले एसपीपीमा सहभागी गराउन अमेरिकालाई पत्राचार गर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहनु भएको थियो। गेवालीले भने प्रधानमन्त्री र अरू राजनैतिक नेतृत्वलाई जानकारी नै नदिई नेपाली सेनाले पत्राचार गरेको उहाँले बताउनुभयो। काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा पूर्व परराष्ट्र मन्त्री गेवालीले 2072 सालमा नयाँ संविधान बनेर सरकार परिवर्तन हुने बित्तिकैको संक्रमणको अवस्थामा सेनाले राजनैतिक नेतृत्वलाई थाहा नै नदिई पत्राचार गरेको बताउनु भएको छ। सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीको विषयमा नेपाली सेना विवादमा पर्नु दुःखद भएको बताउनुभयो। नेपाल शिक्षक संघ ललितपुरले आयोजना गरेको कार्यक्रममा उहाँले नेपालमा कूटनीतिक अभ्यासभन्दा बाहिरबाट गतिविधि हुँदा नेपाली सेना पनि विवादमा परेको उहाँले बताउनु भएको हो। यस्तो प्रकारको कूटनीतिक प्रक्रियाभन्दा बाहिर गएर गरिने अभ्यास निरन्तर भयो भने देशका लागि दुःखद हुन्छ। अहिलेसम्म विवादमा नपरी आएको नेपाली सेनालाई यो प्रकारको संलग्न हुने, पहिलेको नेतृत्व संलग्न हुने, अहिलेको नेतृत्व सुसूचित नहुने अनि विवादमा तानिने घटनाक्रम सुन्दर संकेत होइन उहाँको भनाइ छ। अमेरिकी सेनाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा एउटा सरकारको पालामा पत्राचार हुनु र अर्को सरकारले थाहा नपाउनु कूटनीतिक अभ्यासमा गम्भीर नहुनुको उदाहरण भएको पनि शर्माले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले अमेरिकाले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी नेपाली सेना मार्फत अगाडि बढाउन खोज्नु गम्भीर विषय भएको टिप्पणी गर्नुभएको छ। मदन भण्डारी फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले यस्ता कूटनीतिक प्रस्ताव सेना मार्फत नभई परराष्ट्र मन्त्रालय मार्फत आउनुपर्ने धारणा व्यक्त गर्नुभयो। नेपालले असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै आएको भन्दै उहाँले राजनैतिक नेतृत्वलाई बाइपास गरेर सैनिक नेतृत्व मार्फत एसपीपीको प्रस्ताव आउनुको कारण सबै मिलेर खोज्नुपर्ने उहाँको भनाइ छ। नेपाली सेनाको व्यावसायिक निष्ठामा कुनै शङ्का नरहे पनि तत्कालीन सैनिक नेतृत्वले राजनैतिक नेतृत्वलाई छलेको नेता पुनले बताउनु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले सरकारले सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या सधैँका लागि समाधान गर्ने दावी गर्नुभयो। राष्ट्रिय भूमि आयोगले बुटवलमा आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रमलाई उद्घाटन गर्दै गृहमन्त्री खाँडले आवश्यक प्रक्रिया पूरा गरी भूमिहीन सुकुम्बासीलाई जतिसक्दो चाँडो जग्गाको स्वामित्व प्रदान गर्ने बताउनुभयो। आयोगका पदाधिकारीलाई जिल्लामा सहयोग गर्नु प्रमुख जिल्ला अधिकारी, मालपोत, नापी लगायत नेपाल सरकारका कुनै पनि कार्यालयको पहिलो दायित्व जिम्मेवारी हुने भन्दै उहाँले मातहतका सरकारी निकायलाई पूर्ण सहयोग गर्न निर्देशन पनि दिनुभएको छ। सार्वजनिक जग्गाको संरक्षण र भूमिहीन तथा व्यवस्थित बसोबासीको समस्या समाधानको विषयलाई स्थानीय सरकारले पनि पहिलो प्राथमिकता दिएर काम गर्नुपर्ने गृहमन्त्री खाँडले बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई हातपात गरेको भनी आएको समाचारको खण्डन गर्दै कुनै पनि कर्मचारीमाथि आफूले दुर्व्यवहार नगरेको नभएको दावी गर्नुभएको छ। उहाँले विभिन्न सञ्चार माध्यममा कार्यकारी अध्यक्षमाथि हातपात गरेको भनी आफूलाई जोडेर आएका समाचारप्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको पनि बताउनुभयो। उहाँले भन्नुभयो, समाचारमा उल्लेख भए जस्तो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बोलाई मातहतका कुनै पनि कर्मचारीलाई दुर्व्यवहार तथा हातपात गरिएको छैन र यस विषयलाई जोडेर आएको समाचार सत्य होइन। यस बारेमा हाम्रो मन्त्रालय र सिंहदरबार परिसरमा रहेका सीसीटीभी क्यामेरा हेर्दा पनि प्रष्ट हुन्छ। आवश्यक परे मन्त्रालय र प्रशासनले सीसीटीभीका फुटेज उपलब्ध गराउन सक्नेछ, उहाँको भनाइ छ। कतिपय कामहरूमा निर्देशन गर्नुपर्ने, सचेत गराउनु पर्ने, सम्झाउनु पर्ने हुन सक्ने र मन्त्रालयको नेतृत्वकर्ताको हैसियतले त्यो क्रम निरन्तर पनि रहिरहने भन्दै मन्त्री आलेले कर्मचारीमाथि भने दुर्व्यवहार नभएको बताउनु भएको छ।
धादिङको धार्केमा स्थानीय बासिन्दाले राजमार्गमै ट्रकबाट रासायनिक मल खोसेका छन्। भन्सार छरेर ल्याएको 2 ट्रक रासायनिक मल राजस्व अनुसन्धान विभागले नियन्त्रणमा लिएर 2 जना सशस्त्र प्रहरीको सुरक्षामा काठमाडौँ लगिरहेको अवस्थामा धादिङको धार्के बजारमा स्थानीयले खोसेका हुन्। स्थानीयले 2वटा ट्रकमा रहेको लगभग 400 बोरा मल कब्जा गरेको खानीखोला इलाका प्रहरी कार्यालय खानीखोलाका प्रहरी निरीक्षक अपूर्ण ढुङ्गनाले जानकारी दिनुभयो। मल काठमाडौँतर्फ लैजाँदै गरेको सूचना पाएपछि स्थानीयहरू भेला भएर राजमार्गमै ट्रकबाट मल कब्जा गरेका थिए। सयौं स्थानीयले ट्रक कब्जा गरेर मल खोस्न थालेपछि प्रहरीले सामान्य बल प्रयोग गरे पनि रोक्न भने सकेन। यसअघि धादिङकै व्यापारीले कालोबजारीमा जथाभावी मूल्य तोकेर मल बेच्ने र लुकाउने गरेको घटनाबाट किसान हैरान भएका थिए। मिस नेपाल 2022 को उपाधि प्रियङ्का रानी जोशीले जित्नु भएको छ। काठमाडौँमा भएको फिनालेमा 23 जना प्रतिस्पर्धीलाई पछाडि पार्दै जोशीले मिस नेपालको ताज पहिरिनु भएको हो। उहाँलाई पूर्व मिस नेपाल नम्रता जोशीले ताज पहिर्याउनुभयो। मिस नेपाल सन् 2022 को प्रतिस्पर्धाको अन्तिम राउन्डमा 24 जना सहभागी रहेका थिए। युवा माझ लोकप्रिय कलाकार हुन् र्यापर लाउरे अर्थात् आशिष राणा। उनलाई कास्के प्रहरीले केही महिना अगाडि लागु औषध प्रयोग गर्दै गर्दा पक्राउ गरेको थियो। उनी 56 दिन जेलमा बसेर छुटेका छन्। उनी लाउरे अब भने लागु औषध विरुद्धको अभियानमा निस्कने तर्खरमा छन्। नजिकै आउन लागेको अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवसको अवसरमा लाउरे अभियानमा अगाडि बढ्ने भएका हुन्। जिल्ला प्रहरी कार्यालय कास्केले लागु औषध रोकथाम तथा नियन्त्रण गर्ने उद्देश्यसहित सप्ताहव्यापी सचेतना कार्यक्रम आयोजना गर्ने कार्यक्रममा उनी अभियन्ताका रूपमा अगाडि देखिनेछन्। असार 6 गतेदेखि पोखरामा विभिन्न ठाउँमा अभियान सञ्चालन हुनेछ। अहिले पनि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका लागु औषध विरुद्धको मुद्दाका धेरैजसो कारोबारी नै भएका कास्की प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक रमेश थापाले बताउनुभयो। लागु औषध कारोबारीलाई हदैसम्म कारवाही र अन्जानमा फँसेकालाई परामर्शबाट सुधार गर्ने प्रयास अनुसार नै कार्यक्रम गर्न लागेको उहाँको भनाइ छ। आशिष राणा पनि यसको एक उदाहरण भएको उहाँले बताउनु भएको छ। गएको पुस 14 गते लागु औषध सेवनको अभियोगमा लाउरे पक्राउ परेका थिए। प्रधान सेनापति प्रभुराम शर्मा औपचारिक भ्रमणका लागि लेबनान प्रस्थान गर्नुभएको छ। द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति स्थापनार्थ तैनात फौजको हौसला बढाउन तथा विभिन्न युएन मिसनको विविध पक्ष र भावी योजनाका विषयमा जानकारी लिने उद्देश्यका साथ शर्मा रक्षा सचिवसहित 7 सदस्यीय भ्रमण दलको नेतृत्व गरी लेबनान प्रस्थान गर्नुभएको हो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बलाधिकृत रथी बालकृष्ण कार्कीले विदाई गर्नुभएको छ। प्रधान सेनापति महारथी शर्मा लगायतको भ्रमण दलले असार 10 गतेसम्म संयुक्त राष्ट्र सङ्घको आह्वानमा शान्ति स्थापनार्थ नेपाली शान्ति सैनिकहरू तैनात लेबनानको युनिफिल मिसन र त्यसपछि सिरियाको युएनडिओ मिसनको निरीक्षण भ्रमण गरी जानकारी लिनेछ। भ्रमणका क्रममा प्रधान सेनापति शर्माले लेबनान, सिरिया युनिफिल मिसन र युएनडिओका उच्च पदस्थ अधिकारीसँग पनि भेटघाट गर्ने कार्यक्रम छ। उहाँलाई नेपालका मानार्थ महावाणिज्यदूत तथा लेबनानका सरकारी अधिकारीहरूले स्वागत गरेको बताइएको छ। त्यसपछि लेबनानी सेनाको एक टुकडीले उहाँको सम्मानमा सम्मान गारत अर्पण गरेको पनि बताइएको छ। लेबनान प्रस्थान गर्नुअघि प्रधान सेनापति शर्मालाई शुक्रबार जङ्गी अड्डामा सम्मान गारत अर्पण गरिएको थियो। त्यस भ्रमणपछि प्रधान सेनापति शर्माले असार 13 गते संयुक्त राज्य अमेरिकाको औपचारिक भ्रमण गर्ने कार्यक्रम रहेको बताइएको छ। प्रधान सेनापति शर्माको भ्रमण अवधिभर बलाधिकृत रथी बालकृष्ण कार्कीले कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्नुहुनेछ। भ्रमण सम्पन्न गरी प्रधान सेनापति शर्मा लगायतको टोली असारको 19 गते स्वदेश फिर्ता हुने कार्यक्रम रहेको छ। दुबईका राजकुमार शेख मोहम्मद माक्तुम जुमा ला माक्तुम नेपाल आउनु भएको छ। 3 दिने भ्रमणका लागि उहाँ काठमाडौँ आइपुग्नु भएको हो। राजकुमार माक्तुम पूर्वाञ्चल क्यान्सर अस्पतालमा राखिएको पेटको सिटी स्क्यान उपकरण शुभारम्भ गर्न झापा पुगिसक्नु भएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 4 रक्षा चौरमा परम्परागत सिक्का भेटिएका छन्। बिहिबार त्यस स्थानमा सडक ट्र्याक खन्ने क्रममा सिक्का भेटिएका हुन्। गोटी खोलाबाट सिमरामा सडकको नयाँ ट्र्याक खोल्ने क्रममा डोजर चालकले ती सिक्का भेट्टाएका थिए। त्यहाँ दुईवटा डोजरले सडक खनिरहेका थिए। सिक्का भेट्टाएपछि दुवै चालकले भागबण्डा गर्ने सहमति गरेका थिए। चालक सुभाष चौधरी र राजन खड्काले त्यहाँ जेसीबी चलाएका थिए। उनीहरूमध्ये सुभाषले सडक खन्ने क्रममा ती सिक्का भेट्टाएका थिए, तर सिक्का राजनले पनि आफ्नो भागमा पार्नुपर्ने माग गरेपछि सुवासले नदिँदा यो कुरा बाहिर आएको छ। त्यसपछि राजनले सम्बन्धित जग्गावालालाई जानकारी दिई तुलसीपुर 4 रक्षाचौर निवासी शोभा भण्डारीको जग्गामा उक्त सिक्का भेटिएको हो। त्यसपछि जग्गा धनीले त्यहाँ सिक्का भेटिएको कुरा प्रहरीलाई जानकारी गराएका थिए। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक बखत बहादुर साईका अनुसार 537 सिक्का भेटिएका छन्। तीमध्ये 76वटा 1 रुपैयाँ लेखेका भारतीय सिक्का र 461वटा श्री 3 लेखिएका नेपाली सिक्का रहेका छन्। ती सिक्का तुलसीपुर 15 निवासी सुवासले घर लगेका थिए। सिक्का भेटिएको कुरा जग्गाधनीले प्रहरीलाई खबर गरेपछि प्रहरीले अनुसन्धान गर्दा सुवासकै घरमा लुकाई राखेको अवस्थामा बरामद गरेको छ। अनुसन्धानकै क्रममा 7वटा सिक्का घरमा भुइँमा खसेको अवस्थामा भेटिएपछि ती सिक्का खोज तलास गर्न सहज भएको थियो। सिक्कामा विक्रम सम्वत 1800 तथा पृथ्वीनारायण शाह लेखिएको प्रहरीले बताएको छ। यस विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भेटिएका सिक्का सम्बन्धित निकायमा पठाउने प्रहरी निरीक्षक शाहीले बताउनुभयो। लमजुङमा वृद्ध सासू ससुराको राम्रो हेरचाह गर्ने बुहारीलाई सम्मान गरिएको छ। ज्येष्ठ नागरिक समाज भोटेओडारको नवौं साधारण सभाको अवसरमा आफ्ना वृद्ध सासू ससुरालाई राम्रो व्यवहार, हेरचाह, स्याहार सुसार गर्ने बुहारीहरूलाई सम्मान गरिएको समाजका अध्यक्ष नारायण बहादुर कुँवरले बताउनुभयो। सुन्दरबजार नगरपालिका 9 की रविकला अधिकारी र मधु आचार्य खनाल र लक्ष्मी भुजेललाई सम्मान पत्रको साथमा दोसला ओढाई सम्मान गरिएको हो। सम्मानित हुन पाउँदा खुसी लागेको बताउँदै यसले वृद्ध सासूको राम्रो स्याहार सुसार गर्नुपर्छ भन्ने उत्साह जगाएको रविकलाले बताउनु भएको छ। त्यसै गरी आफ्ना वृद्ध श्रीमानको राम्रो हेरचाह गरेका श्रीमतीलाई पनि सम्मान गरिएको उहाँले बताउनुभयो। उहाँका अनुसार सुन्दरबजार नगरपालिका 9 की पूर्ण कुमारी अधिकारी र चन्द्री गुरुङलाई पनि समाजले सम्मान गरेको छ। त्यही अवसरमा समाजले 79 वर्षदेखि 90 वर्ष उमेर समूहका 20 जना वृद्ध वृद्धालाई दोसला ओढाई लौरो, टर्च लाइट र च्यवनप्रासका साथमा ढाड कन्याउने सामग्री पनि प्रदान गरेको छ। यस समाजमा सुन्दरबजार नगरपालिका 8 र 9 का गरी 73 जना ज्येष्ठ नागरिक आबद्ध रहनु भएको छ। समाजले हरेक वर्ष समाजमा आबद्ध ज्येष्ठ नागरिकका साथै वृद्ध आमा बुबा अनि सासू ससुराको राम्रो हेरचाह गर्नेलाई सम्मान गर्दै आएको छ। दर्शक महानुभाव, आफ्ना वृद्ध सासू ससुराको हेरचाह गर्ने बुहारीहरूलाई सम्मान गर्ने यो कार्यक्रमप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दाङको तुलसीपुरमा अपाङ्गता भएकी एक युवतीमाथि सामूहिक बलात्कार गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 का 30 वर्षका कमल चौधरी र 24 वर्षका शङ्कर विक रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। असार 2 गते राति सशस्त्र प्रहरी बेस क्याम्पको पछाडि रहेको गणेश चन्दको घरमा अपाङ्गता भएकी युवतीमाथि सामूहिक बलात्कार भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक बखत बहादुर शाहीले जानकारी दिनुभयो। बलात्कारमा संलग्न रहेका तुलसीपुर उपमहानगरपालिका 9 का अर्जुन विक र अर्जुन नेपाली फरार रहेका छन्। दुवैजनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। पहिरोले लमजुङको बेसीसर चामे सडक फेरि बन्द भएको छ। शुक्रबार दिउँसोदेखि सञ्चालनमा आएको सडकको बेसीसर नगरपालिका 6 खरखरे भिरमा शनिबार पहिरो गएको हो। पहिरो खसेपछि यात्रु अलपत्र परेको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक एवं सूचना अधिकारी जगदीश रेग्मीले बताउनुभयो। डुम्रे बेसीसर चामे सडक योजना कार्यालय लमजुङले बाटो खुलाउने प्रयास गरेको जनाएको छ। बेसीसर चामे सडक लमजुङ र मनाङ जिल्ला जोड्ने एकमात्र सडक हो। यसैबीच पहिरो खसेर बन्द भएको भैँसे भीमफेदी सडक खण्डमा गाडी चल्न थालेका छन्। मकवानपुरको भीमफेदी गाउँपालिका 4 पानराङमा गए राति वर्षासँगै आएको पहिरोका कारण सडक बन्द भएको थियो। भारतमा सैनिक भर्तीका लागि ल्याइएको नयाँ योजना अग्निपथको विरोध चर्कँदै गएको छ। आन्दोलन सुरु भएको चौथो दिन पनि युवाले विभिन्न राज्यमा प्रदर्शन गरेका छन्। यसैबीच उत्तर प्रदेशमा यस भर्ती योजनाको विरोध गर्ने 260 जनालाई गिरफ्तार गरिएको राज्य प्रहरीलाई उद्धृत गर्दै समाचार संस्था ANIले बताएको BBC हिन्दीले जनाएको छ। जसअनुसार सबैभन्दा धेरै बलिया जिल्लामा 109 जनालाई गिरफ्तार गरिएको छ। यस्तै मथुरामा 70, अलीगढमा 30, वाराणसीमा 27 र गौतम बुद्ध नगरमा 15 जनालाई गिरफ्तार गरिएको BBC हिन्दीले जनाएको छ। यस योजनाको विरोध उक्त प्रदेशमा मात्रै नभएर बिहार, झारखण्ड र राजस्थानमा पनि भइरहेको छ। विरोधकै क्रममा बिहारमा 9वटा रेलमा आगजनी भएको छ भने एकजना यात्रुको ज्यान गएको बताइएको छ। यसैबीच अग्निपथ योजनाको विरोधमा चलिरहेको प्रदर्शन शान्त गर्नका लागि केन्द्रीय गृह मन्त्रालयले केही महत्त्वपूर्ण घोषणा गरेको छ। जसअनुसार असम राइफल सहित सबै अर्धसैनिक बल, केन्द्रीय सशस्त्र प्रहरी बलमा हुने भर्तीमा 10% सिट अग्निपथ योजना अनुसार 4 वर्षको सेवा पूरा गर्ने अग्निवीर सैनिकका लागि सुरक्षित हुने बताइएको छ। यस्तै गृह मन्त्रालयले यी बलमा भर्तीका लागि पहिले नै तय भएको उमेरको सीमामा अग्निवीरहरूका लागि 3 वर्षको छुट दिने घोषणा गरेको छ। यद्यपि अग्निपथ योजनाको पहिलो ब्याचका लागि उमेर छुटको यो सीमा 5 वर्षको हुने बताइएको छ। पोखरा महानगरपालिका खेलकुद विकास समितिको आयोजनामा पोखरामा भएको राष्ट्रिय साइक्लिङ प्रतियोगिताको उपाधि नेपाल आर्मीका हिमाल टमटाले जितेका छन्। उनले निर्धारित 45 किलोमिटरको दूरी 2 घण्टा 34 मिनट 10 सेकेन्डमा पुरा गर्दै उपाधि जितेका हुन्। महिलातर्फको उपाधि उषा खनालले जितेकी छिन्। उनले निर्धारित दूरी 3 घण्टा 8 मिनट 40 सेकेन्डमा पुरा गरेको जनाइएको छ। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 30, 20 र 10,000 रुपियाँ पुरस्कार, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। प्रतियोगितामा महिलातर्फ 5 र पुरुषतर्फ 76 जना गरी 81 जना खेलाडीले सहभागिता जनाएका थिए। एसिसी महिला T20 championship क्रिकेटमा नेपालले कुवेतलाई 25 रनले हराएको छ। मलेसियाको किनरारा मैदानमा नेपालले दिएको 108 रनको लक्ष्य पछ्याएको कुवेतले 20 ओभरमा 7 विकेट गुमाएर 82 रन मात्र बनाएको छ। उसका लागि प्रियदा मुरलीले सर्वाधिक 31 रन बनाइन्। बलिङतर्फ नेपालकी सीता राणा मगरले 2 तथा अस्मिता कर्मचार्य, सङ्गीता राई र इन्दु वर्माले 1-1 विकेट लिएका छन्। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 4 विकेट गुमाएर 107 रन बनाएको थियो। नेपालका लागि रुबिना छेत्रीले not out 34 र इन्दु वर्माले not out 28 run जोडे। कुवेतकी मारिमा हैदरले 2 विकेट लिइन्। नेपालले पहिलो खेलमा भुटानलाई 50 रनले हराएको थियो। तालिकामा नेपाल 4 अङ्कसहित शीर्ष स्थानमा छ। प्रतियोगितामा 10 टोली सहभागी छन्। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह बीमा हङकङ, कुवेत, भुटान र बहराइन छन्। नेपालले आउँदो सोमबार बहराइन र अन्तिम खेलमा मङ्गलबार हङकङसँग खेल्नेछ। प्रतियोगिताको फाइनल पुग्ने दुई टोली महिला T20 Asia कपमा छनौट हुने बताइएको छ। रुकुम पूर्वमा चौथो गुरिल्ला म्याराथन प्रतियोगिता सम्पन्न भएको छ। तत्कालीन माओवादीले 2052 सालदेखि झन्डै 12 वर्षसम्म सञ्चालन गरेको सशस्त्र युद्धताका लडाकु अर्थात् गुरिल्ला हिँडेको रुकुम पश्चिम र पूर्व तथा रोल्पाका पहाडी बाटोलाई गुरिल्ला मार्गको रूपमा विकास गर्ने उद्देश्यका साथ 4 वर्ष अघिदेखि म्याराथन हुँदै आएको छ। शुक्रबार महददेखि रोल्पासम्मको 10 किलोमिटर र 62 किलोमिटरको म्याराथन प्रतियोगिता सम्पन्न भएको आयोजक भूमि गाउँपालिका युवा विकास केन्द्रका संयोजक सुनिल रोका मगरले जानकारी दिनुभयो। युद्ध पर्यटनलाई विकास र विस्तार गर्न र जिल्लाको पर्यटन प्रवर्धन गर्ने लक्ष्यसहित भूमि गाउँपालिकाको आर्थिक सहयोगमा आयोजित प्रतियोगितामा 10 किलोमिटरमा 30 जना र 62 किलोमिटरमा 69 जनाले प्रतिस्पर्धा गरेका थिए। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारी। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले कलेजोमा बोसो जम्ने अर्थात् फ्याटी लिभरका लक्षणहरू के के हुन् यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि सबै नेपालीहरू माझ पुर्याउनका लागि भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला। फ्याटी लिभर प्राय हर कोहीमा हुने एक आम समस्या हो। सामान्यतया हर कोही व्यक्तिको कलेजोमा थोरै मात्रामा फ्याट अर्थात् बोसो हुने नै गर्छ। तर यदि सामान्यभन्दा बढी कलेजोमा बोसो जम्मा भयो भने फ्याटी लिभर रोग हुन सक्दछ। फ्याटी लिभर हुनुको अर्थ कलेजोमा बोसो निर्माण वृद्धि हुनु हो। त्यसो त उमेर बढी भएका वा शरीरमा फ्याट बोसोको मात्रा बढेर मोटो भएकाहरूमा वा अल्कोहल बढी पिउने वा कुनै रोगको औषधि लामो समयसम्म खाइरहेकाहरूमा यो समस्या बढी मात्रामा देखिने गरेको बताइएको छ। सामान्य व्यक्तिमा पनि फ्याटी लिभर रोग हुने सम्भावना हुने बताइन्छ। नर्मल फ्याटी लिभरले कुनै असर गर्दैन, तर यसको हेलचक्राइ गरेमा भने यसले लिभर यानि कि कलेजोलाई ड्यामेज पनि गर्न सक्छ। फ्याटी लिभरलाई मेडिकल चेकअप अनुसार पहिलो, दोस्रो, तेस्रो गर्दै स्थिति अनुसार दर्जामा राख्ने गरिन्छ। पहिलो दर्जाको फ्याटी लिभर प्राय हरेक व्यक्तिमा हुन सक्दछ, तर फ्याटी लिभर बढ्दै गई यसको दर्जा पनि दोस्रो तेस्रो गर्दै बढ्दै जान्छ। यसरी दर्जा बढ्दै गएमा भने कलेजोलाई ड्यामेज गरी मृत्युसम्म पनि हुन सक्दछ। त्यसो त फ्याटी लिभरका कुनै लक्षणहरू प्राय कहिल्यै नदेखिने पनि हुन सक्छन्। यदि देखिएमा विभिन्न किसिमका लक्षणहरू देखिन सक्छन्। केही कुराहरूमा तपाईँले ख्याल गर्नुभयो भने आफैलाई तपाईँलाई थाहा हुन सक्दछ। जस्तो केही नखाँदा पनि पेट अघाएको जस्तो मात्र महसुस भइरहने र केही खान मन नलाग्ने, पेटको दाहिने साइडको माथिल्लो भागमा दुखाइ हुनु, कमजोर हुनु, जन्डिस हुनु, अकस्मात तौल घट्नु, पेट वा खुट्टा सुनिनु, सोचाइमा कन्फ्युजन बढ्नु, बिना कारण सधैँ थकित महसुस हुनु आदि फ्याटी लिभरका लक्षणहरू हुन्। यस्ता लक्षणहरू तपाईहरुलाई पनि छ भने कृपया नजिकै चिकित्सककोमा गएर तपाईहरुले सल्लाह सुझाव लिँदा धेरै नै फाइदा हुन्छ अथवा भनौँ स्वास्थ्यमा धेरै क्षति हुन पाउँदैन। त्यसकारण समयमै यस्ता खालका लक्षणहरू देखिएका छन् भने चिकित्सकको सम्पर्कमा जानुपर्दछ। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेको हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो, हाम्रो यो प्रस्तुति तपाईलाई कस्तो लाग्दैछ, आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विजको। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेको प्रश्न थियो, नेपाल प्रहरीको इतिहासमा पहिलो पटक प्रशासन तर्फबाट महिला एआइजी बन्न सफल व्यक्तित्व को हुन्? यसको सही उत्तर हो पूजा सिंह। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।